राप्तीको बगरमा सुन पाइन्छ। धेरैलाई थाहा भएको कुरा हो र कतिलाई थाहा नहुनु पनि सक्छ। यो खोलाको बगरमा चाहिँ यहाँ सुन चाल्ने काम पनि हुने गरेको छ।
बैठा सम्झी यार, बैठक
यही क्रममा चाहिँ हामी यो राप्तीको बगरमा आएका छौँ। यहाँ चाहिँ राप्ती सुरारी गाउँपालिका वडा नम्बर 6 का स्थानीयहरूले चाहिँ यहाँ सुन चाल्ने काम पनि गरिरहनु भएको छ। धेरैलाई लाग्दो सुन चाल्ने भनेपछि थुप्रै मिल्छ भनेर, तर त्यस्तो होइन। सुन चाल्न पनि धेरै दुःखहरू छन्। धेरै दुःख गरेर सुन चाल्यो भनेपछि थोरै मात्रामा बालुवाका कण जस्ता सुनहरू भेटिने गरेको छ। यसै क्रममा चाहिँ हाम्रो सुन चाल्दै रहनुभएको हामी दाईसँग चाहिँ छोटो कुराकानी गर्नेछौँ। कति मिल्यो दाई सुन?
कति बेला एक लाल होला, एक लाल जति भेटायो होला आज होइन, एक लाल पुग्यो नि, एक लाल जति, आधा लाल।
अनि यो कति वर्ष भयो हजुरले यो सुन चाल्ने काम गर्न थाल्नु भएको?
मेरो त धेरै भइगयो,
15-20 वर्ष
अरू मस्तै भयो होला।
हो। यो 15-20 वर्षको दौरानमा चाहिँ कति जति सुन भेटाउनु भयो?
मेरो त सुन भेटाएको अब अहिलेदेखि हो र, अहिलेदेखि त भन्छु त मैले 80 रुपियाँ लाल थियो, त्यहाँदेखि मैले सुन चालेको हुँ। 80 रुपियाँ लाल, 8000 रुपियाँ तोला। अब त कति पुग्यो फेरि भयो,
अब यति बेला कम केही नभए पनि 1.75 लाख रुपियाँ तोला होला
2.5 लाख जति हुन्छन् भन्छन् त्यो, हुन्छ कि हुन्न?
होइन? सुनको मूल्य 8,000 रुपियाँ तोला हुँदाखेरि दाइले चाहिँ सुन चाल्न सुरु गर्नुभएको थियो। यो सुन हामीले सोचे जस्तो सजिलो हुन्छ दाइ यो सुन चाल्न?
कहाँ होला सजिलो, झन् बहुत दुःख हुन्छ सुन चाल्ने। बर्खामा झन् दुःख, हिँड्नै सकिन्न, हिँड्नै सकिन्न, खुट्टा सबै खाइहाल्छ बालुवाले, त्यो धुम्लो पानीले।
यो सुन यो बगरमा, यो बगरको यो बालुवामा सुन छ भनेर कसरी थाहा पाउनुहुन्छ?
त्यो हाम्रो सामान छ त, त्यो बिना सामानको थोरै थाहा पाइन्छ।
त्यो सामानले चेक गर्नुहुन्छ, त्यसपछि अनि यो बालुवालाई चाल्नुहुन्छ।
सामानले चेक गर्ने, बालुवाले चाल्ने, चेक गरेपछि चाल्ने, यसमा छन् भनेर त्यो चेक गरेर त्यो खनेर त्यसलाई चाल्ने।
अनि एक दिनमा तपाईँहरू 5-7 जना हुनुहुन्छ, तपाईँहरू सबैले चाहिँ एक दिनमा कति जति सुन चाहिँ भेटाउनुहुन्छ होला?
त्यो त सब एउटैमा हुन्छन्, त्यही त एक दूर चालेका छन्, कति होला र, कति निस्क्यो होला,
अनुमान हुन्छ नि कति निस्क्यो होला?
त्यति भन्छ आधा लाल जति होला भन्छन् त।
आधा लाल जति। त्यसको मूल्य बेच्ने हो भने चाहिँ त्यसलाई कति पर्छ
अब आधा लालको अब हिसाब गर्नु, आधा लालको 17-18 हजार सय लाल छ,
भनेपछि 800-900 रुपियाँ।
त्यो बन्दैन त्यति पनि। एकजनाको कहाँ बन्छ त्यति,
अनि
2-3 लाल निक्लेपछि मात्रै 800-900 बन्छ एक दिनको। त एक दिनको कहाँ त एक लाल आधा लाल निक्लेपछि कहाँ बन्ला,
यो गर्मीमा बगरमा यसरी सुन चालेर पनि दिनमा 700-800 बस्दैन भनेपछि त गाह्रो भयो त।
गाह्रो त गाह्रो छ। कहीँ मिल्छन् कहीँ मिल्दैनन्, हेर्दैन। अब यहाँ खने वहाँ खने, यता खनौँ उता खन्छौँ, कहीँ भेट्दै भेट्दैनन्,
अनि यो राप्तीको यो बगर सबै ठाउँमा सुन पाइन्छ?
नै पाइन्न। त्यति सबै बगरमा पाए त हामी कहाँ यता हुन्थ्यौँ र उतै चाल्दै थियौँ। अहिलेसम्म त हामी अब भेटा छ, अझ 3 दिन हुन्ला छ,
नै जस्तो तपाईँ सुरुदेखि अहिलेसम्म कति तोला जति सुन भेटाउनु भयो होला?
अहिले लगभग भइगयो होला सर 6-8-9 तोला त के भरि होला अझ।
बढी भयो।
अस्ति न बगा हम 54,000को अस्ति नै फाले हम, त्यहाँदेखि फेरि 500 कम 90,000को एकपल्ट फाल्यौँ।
एक दिनमा कहिलेकाहीँ तोला भेटिन्छ?
एक दिनमा भेटिने छ, एक दिनमा कहाँ भेटेर तोला, महिना दिन लाग्छ।
कति जति तोला भेटिन्छ?
हजुर, महिना दिन लाग्छ। कहिले कहिले भेटेन भने 1.5 महिना जति पनि लाग्छ। 1.5 महिनापछि जति पनि भेट्न लाग्छ।
यसमा जुन तपाईँहरूले सुन चाल्नुहुन्छ नि, त्यहाँ चाहिँ सुन कत्रो कत्रो भेटिन्छ?
हजुर, सानो मसिनो ठुलो गेरा कहिले कहिले भेटिँदैन। अहिले देखाउन छन् भन्छन् त अहिले हेर्नु होला मसिनो
बालुवाको दाना जस्तै हो।
बालुवाभन्दा मसिनो। बालुवा त बगिजान्छ, त्यो सुन बग्दैनन्।
कसरी चिन्नुहुन्छ त यो सुन, त्यति मसिनो सुनलाई चाहिँ?
अब त्यो सामान छ त हामीहरूको चिन्ने, सामान नभए त कहाँ चिन्ने थियौँ र। सामान छ
त्यति मसिनो सुन हुन्छ, बालुवाभन्दा पनि मसिनो, अनि कसरी त्यसलाई सङ्कलन गर्नुहुन्छ?
त्यसैमा त्यही भाँडामा सङ्कलन गरेर अकट्टा गरेर बट्कामा हाल्छौँ। बट्कामा हालेर त्यो बट्काबाट तताउँछौँ, पानीभरि सुक्छ। पानी सुकेर पछि त्यो कागज पोक्रो बनाएर कागजमा हाल्छौँ, त्यहाँ त सुहाग हाल्छौँ। सुहाग हालेर त्यो यत्रो डल्लो हुन्छ, माटोको डल्लो बनाउँछौँ। त्यो माटोको डल्लो बनाएपछि त्यसमा पकाउँछौँ, त्यो डल्लो बनिहाल्छ।
सुन त यति महँगो छ, लगभग 1.5 लाख भन्दा बेसी नै छ, 2 लाखको आसपास सुन छ।
2 लाख।
यति महँगो सुन खोज्न चाहिँ कतिको गाह्रो हुन्छ?
बहुत गाह्रो हुन्छ सर। यी हामीहरू फाले बालुवा त है एकदम मान्छा बराबर बालुवा फाल्नुपर्छ। कहीँ कहीँ बर्खामा त यस्तै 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 ठाउँमा हुन्छन्। अब अचल त कहाँ हुन्छन् त अचल त्यस्तैमा। अब अचल त बालुवा फाल्नु पर्यो, त्यो बर्खाको सुन जस्तै कहाँ हुन्छ र अचल त
अनि सुन खोज्ने, सुन चाल्ने भनेपछि त तपाईँहरूसँग टन्नै सुन हुन्छ होला होइन?
छैन सर, फालिहाल्छौँ। कहाँ होला सुन र।
भेटियो यसमा सुन?
यसमा भेट्यो भन्छन्, छन् छन् यसमा छन् अलिअलि।
ए यो होइन, यो।
हजुर यही त हो, यही त हो।
अब तपाईँहरूले यहाँ खन्नुहुन्छ अब?
खन्नु पर्ला अब कहाँसम्म गएका छन् यो सुन खनेर निकाल्नु पर्ला।
ए
कहाँ ढेला चाहिँ?
यही हो त बाटो छ।
कतिजना हुनुहुन्छ तपाईँहरू? यो
हामी त अहिले त 5 जना मात्रै छौँ, बर्खामा त बस्दै हुन्छौँ, कहिले 8 जना 9 जना 10 जना।
आफ्नै परिवार हुनुहुन्छ कि के?
नै आफ्नो परिवारका हुन्छ र त्यो त। अनि सबै एउटा एउटा घरका हौँ,
एउटै परिवारको हुनुहुन्न?
एउटै परिवारको हुन्न।
अनि कसरी यो सुन बाँड्नुहुन्छ त? अनि यो सुन भेटिएको सुन कसरी बाँड्नुहुन्छ त?
हजुर पैसा बाँड्छौँ।
ए बेचेर।
हजुर कहाँ बाँड्छौँ सुन, कहाँ बाँड्ने हो र? हामीले पैसा बाँड्छौँ नि, नेपालगञ्ज लग्छौँ बेचेर बजार त्यही बाँडिदिने पैसा, घर पनि ल्याउने, सबैजना नेपालगञ्ज जान्छन्।
यो सुन एक नम्बरी हुन्छ कि दुई नम्बरी?
एक नम्बर, एक नम्बर, कच्चा एक नम्बर।
ए
यो सुन हामीहरू आगोमा पकाएर यस्तो डल्लो ढुङ्गामा टेसेर यस्तोमा ढुङ्गा हालिदिन्छ त यस्तै यस्तै गरेपछि लप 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 गर्छ, यस्तै यस्तै गरेपछि।
मेरो नाम रातरानी थारू हो। सुन चलिराखेको छु। भर्खर आज 3 दिन
कति तोला पाउनुभयो त?
भयो। तोला पाउने अलिअलि छन्। यस्तो घाममा धेरै गाह्रो छ।
यो के हो नि?
दूर हो चाल्ने चाल्ने यसमाथि बालुवा राख्ने ल्याएर अनि चाल्ने।
कसरी चाल्नुहुन्छ त अब?